नमस्ते सबैजनालाई। आज चाहिँ मेरो दिदी हराउनु भएको छ, जो सुन्न बोल्न सक्नुहुन्न थियो। उहाँ इलाम घरबाट परतिर बजार जान्छु भनेर हिँड्नु भएको, तर इलाम बजार पुग्नु भएछ। कहिल्यै एक्लै हिँड्नुहुन्न थियो। उहाँ इलाम बजारमा धेरैजनाले देख्नु भएको रहेछ, त्यो खबर पाइयो। र इलाम बजारबाट चारालीसम्म एउटा इलेक्ट्रिक भ्यानमा एउटा मान्छेले लिएर गएको कुरो बुझियो र चारालीबाट पनि एउटा काँकरभिट्टा जाने गाडीमा गएको पनि बुझियो। जो हुनुहुन्छ, जसले लानुभएको छ, कन्ट्याक्टमा आइदिनु होला, हामीलाई टेन्सन नदिनु होला। र सबैजनाले यो भिडियो सक्दो सेयर गरेर उहाँहरू सामु पुर्याइदिनु होला। जो हुनुहुन्छ, जसले लानुभएको हो, तपाईँ बाठै मान्छे हुनुहुन्थ्यो अरे, प्यासेन्जरले भन्नुभएको हो, अहिले मलाई कल गर्नुभएको थियो। तपाईँले भाडा पनि तिर्नुभयो अरे, चाराली उत्रेर इलेक्ट्रिक भ्यानमा जानुभएको रहेछ, कृषि विकास ब्याङ्क अगाडिबाट चढेर जानुभएको रहेछ। र तपाईँले भाडा कति हो भनेर सोध्नुभयो अरे, 1000 रुपियाँ भनेर 1000 रुपियाँ तपाईँको पर्सबाट झिकेर दिनुभएको पनि बुझियो र त्यहाँबाट काँकरभिट्टा जाने गाडीमा चढेको बुझियो। तपाईँ जो हुनुहुन्छ, जसले लानुभएको छ दिदीलाई, हामीलाई भन्नुहोस्, खबर गर्नुहोस्, कन्ट्याक्टमा आइदिनु होला, हामीलाई दुनियाँ टेन्सन नदिनु होला प्लिज। र यो भिडियो सबैजनाले सेयर गरिदिनु होला, उहाँहरूमाझ पुर्याइदिनु होला। दिदीलाई केही नहोस्, म त्यही भन्न चाहन्छु। मलाई अहिले बोल्न पनि केही बोल्न आइरहेको छैन, तपाईँहरूले सक्दो सेयर गरिदिनु होला है त प्लिज।